के साँच्चै नै त्यो सुन्दर बारपाक गाउँ हत्याराको गाउँ नै हो त? कहिलेसम्म पत्ता लाग्छ त त्यो निर्मम हत्या गर्ने दानवी राक्षस अपराधी?
हेलो अनि नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा तपाईहरुलाई। र आजको मेरो भिडियो चाहिँ सुरु भइसकेको छ। अनि के छ मेरो भिडियोमा भन्दा तपाईहरुले चाहिँ थम्बनेल र टाइटल हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला हैन। आज चाहिँ म यो अस्ति भर्खरै भएको घटना हाम्रो बारपाक गाउँमा चाहिँ सुचिना घले भन्ने बहिनीको हत्याको घटना चाहिँ भएको थियो र त्यसको बारेमा चाहिँ एकदमै खुल्दुल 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 बनाएर चाहिँ तपाईहरुसँग सेयर गरौँ भनेर मैले चाहिँ आफ्नो यो युट्युबबाट मार्फत चाहिँ भिडियो बनाएको छु है। के कस्तो लाग्छ तपाईहरुलाई चाहिँ मेरो कुरा सुनेर हेर्नुभएको छ भने कृपया कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ है। अनि सर्वप्रथम त म के भन्न चाहन्छु भने यो मैले टिकटक फेसबुकहरूमा धेरै हेरेँ हैन, कसैले चाहिँ बारपाकको एउटा फोटो अथवा भिडियो हाल्दा मात्रै पनि त्यसमा गएर कमेन्टमा हेऱ्यो भने मान्छेहरूले चाहिँ हत्याराको गाउँ हैन, ज्यानमाराको गाउँ त्यस्तो कमेन्टहरू चाहिँ देखिएको थियो है। अब त्यो देख्दाखेरि मलाई चाहिँ एकदमै नराम्रो लाग्यो। अब मलाई त अब म बारपाक गाउँको होइन, तैपनि मेरो चाहिँ मन दुख्यो। अझै बारपाक गाउँको मान्छेहरूको त मन के कस्तो भएको होला है, तपाईँहरूले आफै पनि बुझ्न सक्नुहुन्छ। त्यो एकजना व्यक्ति पनि के भन्ने है, त्यस्तो नरपिचास राक्षसै भनौँ एउटा होइन, हत्या गर्ने बलात्कार गरेर चाहिँ त्यस्तो गर्नै नसक्ने काम चाहिँ होइन, राक्षसै भन्नुपर्छ त्यस्तो मान्छेलाई चाहिँ। त्यो व्यक्तिले गर्दा सिङ्गो बारपाक गाउँलाई चाहिँ हत्याराको गाउँ भनेर चाहिँ नाम दिएको छ है। त्यस्तो चाहिँ कृपया नभनिदिनु होला भन्न चाहन्छु यो भिडियो मार्फत तपाईँहरू सबैजनालाई कृपया। अनि तपाईँहरू देख्न सक्नुहुन्छ त्यो बहिनी चाहिँ 15 गते बिहान घाँस काट्न जाने क्रममा अनि बेलुकासम्म पनि नफर्किएपछि चाहिँ बारपाक गाउँको मान्छेहरूले चाहिँ 16 गते बिहानबाट चाहिँ उसको खोजी कार्य सुरु गरेको थियो। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ उहाँको थोरै क्लिप होइन, मैले राखिदिएको छु खोजी कार्य गरेको।
डर लागिरहेछ। ठाउँ नि कस्तो कस्तो छ। अझै म सोह्र चिन्ह यहाँ क्या फेरि ट्यान ट्यान यहाँ अहिले।
अनि यस्तो खोजी कार्य गरेर सघाउने गाउँलाई चाहिँ होइन देख्नुहुन्छ सबैजना, प्रायः गाउँको मान्छेहरू सबैजनाले सहयोग गरिरहनु भएको छ खोजी कार्यको लागि। अनि यस्तो गाउँलाई चाहिँ हामी हत्याराको गाउँ है, के अरे ठाउँ मात्रै राम्रो, गाउँ चाहिँ हत्याराको गाउँ, त्यस्तो आरोप लगाइदिने त त्यो त मलाई चाहिँ चित्त नबुझेको कुरो त्यहाँनिर रह्यो एउटा होइन। त्यस्तै उहाँहरूले चाहिँ रगत देख्नुभयो र त्यो रगतको माध्यमबाट चाहिँ हेर्दै जाने क्रममा त्यो खाल्डो खनेर चाहिँ त्यो बहिनीको हत्या गरेर पुरिएको रहेछ। उहाँहरूले चाहिँ अनुसन्धान गर्दै जाँदा पत्ता लागेको यो डोको र टोपीको चाहिँ सानो क्लिप हेर्नुहोला।
लासको अलिकति परनिर चाहिँ डोको र टोपी भेटेको थियो। सो त्यसकै आधारमा हामीले फेरि उहाँहरू प्रहरी साथी सरहरूसँग चाहिँ हामी सबैजना मिलेर चाहिँ बारपाकमा चाहिँ अनुसन्धान गर्ने भनेर पनि अनुसन्धान गर्यौँ।
मैले भर्खरै मात्र चाहिँ हेरेँ है, हत्यारा चाहिँ पत्ता लागिसकेको रहेछ। सायद सर हो कि खै समथिङ के भन्ने होइन। यो क्लिप पनि हेर्नु होला, तपाईँहरू आफै थाहा पाउनुहुन्छ।
उनले घाँस काट्न मृतक अघि अघि ऊ पछि पछि गएको अवस्थामा माथि जङ्गलमा सँगै घाँस काट्न भनेर पुग्छन्, दुवैजना एकै ठाउँमा पुग्छन्। त्यहाँ गइसकेपछि उनलाई मनमा पाप पलाउँछ। भइसकेपछि उनले एकचोटि प्रयास गर्छन्, अनुरोध गर्छन्, गर्दाखेरि नमानेपछि उनले जबरजस्ती गर्छन्। जबरजस्ती गर्ने क्रममा मृतकले कडा प्रतिकार गरेको देखिन्छ। उनको भनाइअनुसार पनि, बयानअनुसार पनि अहिलेको सोधपुछको क्रममा प्रतिकार गरेको हुन्छ। उनले आफ्नो हतियार पनि प्रहार गरेका छन् मृतकले। उसको हातमा केही चोटहरू पनि भेटिएको छ, मेडिकल रिपोर्टबाट पनि त्यो पुष्टि भएको छ। औँलाहरूमा काटिएको चोटहरू छ र प्रतिकार गर्ने क्रममा हात हानाहानको अवस्था हुन्छ। उसले पनि हान्ने, अभियुक्तले पनि हान्ने, मृतकले पनि हान्ने। यही क्रममा उसले मृतक चिच्याउँछ, तिन चार पटक चिच्याइसकेपछि अब यो चिच्याएको कसैले सुन्छन्, फेरि म फस्छु, कोही मान्छे आयो भने म फस्छु भन्ने भइसकेपछि उनले उनलाई लडाएर वरिपरिको घाँस र गोबरहरू मिसिएको माटो मुखमा कोचिदिन्छ। कोचिदिइसकेपछि एकछिनपछि शिथिल हुन्छ। शिथिल भएपछि मरियो होला भनेर उनले बोकेर लिएर गएर अघि उहाँले भने जस्तै लासको व्यवस्थापन गरेको अवस्था हो, जुन कुरो पोस्टमार्टमबाट पनि पुष्टि भइसकेको छ। पोस्टमार्टम रिपोर्ट पनि हामीलाई प्राप्त भइसकेको छ र यो कज अफ डेथमा यी कुराहरू आइसकेका छन्। र बलात्कार छ कि छैन भन्ने कुराहरू पनि जिज्ञासा हुनसक्छ। बलात्कारको प्रयास गरेको देखिन्छ हालसम्मको अनुसन्धानमा, हालसम्मको भनिरहेको छु मैले। यसमा बलात्कार गरेको चाहिँ देखिँदैन, प्रयास गरेको तर बलात्कार भएको देखिँदैन, जुन पोस्टमार्टम रिपोर्टले पनि त्यसलाई क्लियर गरिदिइसकेको छ। अरू केही भए
के छ त्यो औँला काटिएको भन्ने छ नि, त्यो चाहिँ त्यो सङ्घर्षका क्रममा भन्नुभयो सर?
काटिएको छ मृतकको दाहिने हातको दुईटा औँला काटिएको छ, साइली र
मृतकको
के त्यो चाहिँ त्यो प्रतिकारको क्रममा हो सर त्यो चाहिँ?
होइन, बायाँ हो, बायाँको यो दुइटा के भन्छ कि के हो,
बायाँ हातको।
साइली र माइली।
यो दुइटा औँलाको थोरै अलिकति अलिकति छैन कि।
ओके, तपाईँहरूले क्लिप हेरिसक्नुभयो होला अनि हत्यारा पनि पत्ता लागिसकेको छ। अब के कस्तो सजाय हुनुपर्छ कृपया कमेन्ट गरेर चाहिँ यस्तो सजाय हुनुपर्थ्यो भनेर भन्नुहोला है। के सजाय दिँदा ठिक होला यस्तो राक्षस व्यवहार गर्ने यस्तो व्यक्तिलाई चाहिँ के सजाय दिँदा ठिक होला, तपाईँहरू पनि भन्नुहोला। र अन्त्यमा यो भिडियो हेरेर चाहिँ यो मेरो कुरा सुनेर तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो है, कृपया कमेन्ट गरेर चाहिँ बताउन सक्नुहुन्छ आफ्नो मनमा लागेको कुरा। मैले चाहिँ आफ्नो मनमा लागेको कुराहरू चाहिँ तपाईँहरू सामु चाहिँ राखेको छु। के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र कुनै अपडेट त्यसबारेमा अपडेट चाहिन्छ भने चाहिँ मैले डिस्क्रिप्सनमा उहाँको चाहिँ आइडी राखिदिनेछु, हेर्नुहोला। यति नै भन्दै म अर्को भिडियोमा फेरि भेट्ने नै छु है। Bye bye guys, see you in next video. Jay Nepal.